कस्तो आवाज आयो भनेदेखि जस्तामाथि टहरो, जस्ताको टहरोमाथि गन्द्र्याङ के आवाज खसेको जस्तो आवाज आयो।
झगडा गर्न पनि थाहा थिएन, कल गरेको पनि थाहा थिएन, यति मिठो मसिनो बोल्थे होइन।
र उठेर दुई तिनचोटि उठेर कस्तो छटपटाएको जस्तो क्या।
साहुले बोक्नुपर्छ।
सबभन्दा थोरो भनेको 10 देखि लिएर 40-50 हजारसम्म पेस्की माग्छ। 12:30 भएको छ। त्यहाँबाट अनि के भयो भनेको रूपा झुन्ड्यो उता जानु भनेर भाइ ट्याक्सी लिनु उता दौडिरहेको छ। अनि म पनि गएर हेर्दाखेरि।
मेरो मनमा लागेको चाहिँ किचन ऱ्याकमाथि चढेर डोरी फसाएर त्यहीँबाट
ए केमा झुन्डेको थियो? सलमा, डोरीमा?
नाइलोनको डोरीमा।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ, जहाँ चाहिँ 30 वर्षीय रूपा तामाङको शव झुन्डिएको अवस्थामा हिजो एका बिहानै फेला परेको थियो र विशेष गरेर यो केसलाई पनि जो चाहिँ तिनचुलीको बुलडाँडामा एउटा घटना घटेको थियो, सञ्जीव जिम्बा तामाङको केसलाई मुछेर आम दर्शक श्रोताहरूले हेरिराख्नुभएको छ र त्यो ठाउँमा पनि गएर बुझिदिनुहोस्, त्यहाँका साहुसँग पनि एकचोटि कुरा गरिदिनुहोस्, सुसाइड गर्नुको कारण के हुनसक्छ भनेर चाहिँ बुझिदिनुहोस् भनेर थुप्रैले हामीलाई फोन कल गरिसके पछाडि आज हामी आइपुगेका छौँ र ठ्याक्कै यतिखेर रूपा तामाङको श्रीमान जो चाहिँ मृतकको श्रीमान हुनुहुन्छ, पीडित उहाँ हुनुहुन्छ भने साहु पनि हामी माझ हुनुहुन्छ। उहाँहरू दुईजनासँग हामी संवाद गर्न लागिरहेका छौँ। दुईजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार है सर।
हस् सर, धन्यवाद।
हजुरलाई नमस्कार।
नमस्कार।
त्यो ठ्याक्कै घटना चाहिँ कस्तो अवस्थामा कति बेला हजुरले थाहा पाउनुभयो?
कतिखेर बेला भनेदेखि राति त्यस्तै समथिङ 12 12:30 टाइमिङ हेर्न त अब त्यो अवस्थामा सकिनँ।
ए रातिको अवस्थामा।
हजुर, 12 12:30 भएको थियो होला। कस्तो आवाज आयो भनेदेखि जस्तामाथि टहरो, जस्ताको टहरोमाथि गन्द्र्याङ के आवाज खसेको जस्तो आवाज आयो त्यतिखेर।
हजुर, तपाईँ सुतीको कोठाभन्दा बाहिर?
अनि त्यसपछि जल्यास
भित्र।
होइन, भित्रै, कोठाभित्रै।
ए भित्रै? ए कोठाभित्रै।
हजुर,
तपाईँ पुरै मस्तै सुतिराख्नु भएको थियो?
हामी कस्तो भनेदेखि 10-11 बजीसम्म दुईजनै गफ गरेर बस्यौँ, यति गफ गरेर बस्यौँ। अनि त्यसपछि 10:30 त्यस्तै भएको थियो होला सुत्यो। अनि त्यसपछि ऊ पनि निदायो भनेर अनि त्यसपछि म पनि सुतेँ। सुतेपछि अनि त्यसपछि म भुसुक्कै निदाउनु गएछ। निदाइसकेपछि अनि त्यसपछि अब राति 12 बजे त 12:30 बजे मान्छेलाई मस्त निद्रा त लागि नै हाल्छ। अनि त्यसपछि त्यो अवस्थामा निदाएको अवस्थामा घन्द्र्याङ्ग गर्दाखेरि चाहिँ म झल्यास बिउजेँ। हेर्दाखेरि त अनि त्यसपछि मान्छे झुन्डिरहेको अवस्थामा अनि त्यसपछि नानीलाई च्याप्प समातेर उठाएर, नानी उता बेडमा सुत्दै थियो, नानीलाई उठाएर अनि त्यसपछि सबलाई निकाल्यो झुन्डेको अवस्था।
नानी चाहिँ दुईजना छ तपाईँहरूको?
नानी एकजना 10 वर्षको छ छोरी, बाबु 4 वर्षको।
त्यो अवस्थामा नानी पनि बिउजिसकेको थियो भन्नु?
होइन, मैले बिउजाएको उसलाई।
ए केही तपाईँहरूको बिचमा आन्तरिक रूपमा कहिलेकाहीँ बुढाबुढीको झगडा परालको आगो भनिन्छ नि, त्यस्तो ठासठुस हुने, मनमुटाव हुने त्यस्तो केही
त्यस्तो त अब बुढाबुढीको कुनै बेला कुनै बेला कहिलेकाहीँ त भइ नै हाल्छ, त्यस्तो त खासै त्यस्तो केही पनि थिएन।
हिजोको केसमा 10-12 बजीसम्म, 10 बजीसम्म यहाँले भन्नुभयो गफसफ हामीले गरेर बस्यौँ, केही दुःख सुख कुरा गर्दै बस्नुभयो, केही पारिवारिक कुराहरू गर्नुभएको थियो कि?
हजुर, परिवार त्यस्तै अब दुःख सुखको बुढाबुढीको बेलुका के भन्छ बुढाबुढीको गफ गऱ्यौँ बस्यौँ, त्यति होइन।
जस्तो कुनै ठाउँमा चाहिँ अलिकति साहुहरूले होइन ठेकदारले टचर दिने, भनेको जति तलब नदिने, त्यो पनि समयमा नदिने, त्यस्तो टाइपको हुन्छ नि। आज साहुबा पनि तपाईँको अगाडि हुनुहुन्छ होइन, केही तपाईँले भन्न चाहनुहुन्छ?
त्यस्तो ठेकदारसँग बसेको पनि हामी होइन, हामी श्रीमान श्रीमती छैन, श्रीमान श्रीमती उहाँसँगै बस्ने हो।
ठेकदार छैन तपाईँकोमा?
10-11 वर्ष, 11 वर्ष भयो सँगै बसेको काम गरेको दिदी भिनाजसँग। दिदी भिनाजु हुनुहुन्छ मेरो।
भनेपछि तपाईँको साहु चाहिँ दिदी भेनाजु पर्नु।
हजुर, बोलाएको मैले।
म साहुसँग जोडिन चाहन्छु। यतिखेर हामी माझ साहु बा पनि हुनुहुन्छ। जस्तो रूपा तामाङलाई तपाईँ कति वर्षदेखि चिन्नुहुन्छ उहाँ?
रूपा तामाङलाई चिन्ने भन्दा पनि सर, जब भाइले विवाह गरिसकेपछि सबभन्दा पहिला आउने नै भाइ हो।
ए
भाइ र बहिनी मेरो कारखानामा आए, यहीँ बुन्यो, यहीँ बस्यो, यहीँ छोरा जन्मिए, पहिला छोरी जन्मी, त्यहाँबाट छोरा जन्मी, यहीँ तपाईँको एक दर्जन स्कुलमै पढ्यो। 11 वर्ष भयो ऊ श्रीमान श्रीमती यहाँ बसेको।
ए 11 वर्षदेखि चिन्नुहुन्छ।
11 वर्षदेखि चिन्छु म। र भाइ
कस्तो टाइपको थियो त उहाँहरूको बुढाबुढीको सम्बन्ध, कस्तो प्रकार थियो?
मेरो कारखाना मध्येकै मैले मात्रै भन्दाखेरि विश्वास गर्नुहुन्छ गर्नुहुन्न, अर्को मेरो अहिले यहाँ भएका बहिनीहरूलाई पनि सोद्धा हुन्छ होइन, किनभने म पछि अरूलाई पनि इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँहरू होइन।
पक्कै पक्कै पनि।
त्यस कारणले गर्दाखेरि लिँदाखेरि हुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ मेरो कारखाना मध्येको नमुना श्रीमान श्रीमती थिए।
झगडा खासै हुँदैन थियो।
झगडा गर्न पनि थाहा थिएन, कल गरेको पनि थाहा थिएन, यति मिठो मसिनो बोल्थे होइन। अब साँच्ची कहिलेकाहीँ म उसको कोठामा छिर्दाखेरि बच्चा दुइटालाई दुईवटा प्लेटमा खाना दिइन्छ भने बुढाबुढी एउटै थालमा खाना खान्थे यिनीहरू कि, यस्तो प्रकार थियो।
ए यस्तो प्रकार थियो।
जस्ट त्यो दिनको कुरो 5:30सम्म म लगभग बाहिर धागो म आफै काम गर्छु, म आफै हजुर बेलुकाको 5, 5:30मा धागो डल्लो पारेर बसिराखेँ म आफै।
अह अह। बेलुकीको।
पहिला भाइले ब्ल्याक कफी ल्याएर दियो एक गिलास हेर्नु, त्यहाँबाट गएर अन्डा र चाउचाउ फ्राई गरेर ल्याइदिनु भयो।
अह।
पर्दैन नखाने भन्दा होइन खानुहोस् भेना भने खाएँ। त्यहाँबाट बहिनीभित्र बसिरहेको थिएँ, खानु न दाइ खानु भन्दै भनेपछि ती सबै सामानहरू तयार गरिवरिकन मैले भित्र राखेर लगभग 6 बजे म पनि आफ्नो रुममा गएँ।
अह अह।
अनि खाना खाइवरिकन टिभी हेऱ्यो बस्यो।
हजुर चाहिँ बाहिर बस्नुहुन्छ कारखानाको?
हजुर म मेरो कोठा बाहिर जस्ट माथिल्लोपट्टि कारखाना छ भने मेरो फ्लाइट के अरे घर फ्लाइट लिएर बसेको छु, तल्लोपट्टि छ।
बाहिर। ओहो।
अनि राति 12:30 बजे तपाईँको एकजना दिपाक भाइ आएर माइल दाइ माइल दाइ भनेर 5-6 चोटि बोलाएपछि म उठेर बत्ती बालेर अगाडि कौसीमा गएँ।
हजुरले घडी हेर्न पाउनुभयो?
मैले ठ्याक्कै 12:30 भएको छ, 12:30 भएको छ।
12:30 भएको थियो।
त्यहाँबाट अनि के भयो भनेको रूपा झुन्ड्यो उता जानु भनेर भाइ ट्याक्सी लिनु उता दौडिरहेको छ। अनि म पनि गएर हेर्दाखेरि भैँमा झरेर नानी पनि हेरिरहेछ, भाइ पनि हेरिरहेछ, अर्को भाइ बहिनी कारखानामा सबै 2-5 जना आइवरिकन जस्तै अब यस्तो हुन्छ नि
भनेपछि झाडिसक्नु भएको छ उहाँले।
त्यो चाहिँ अब जस्तै अब झुन्डिएको छ, अब झुन्डिएको देखिसकेपछि त न सास छ कि न बाँचिन्छ कि भनेर अनि भाइले उचाले अरे, अनि नानीले डोरी खोलिवरिकन भैँमा झारेछ। झारिसकेपछि अनि सबैजनाले हात मसर्ने खुट्टा मसर्ने गर्दै रहेछ। त्यहाँबाट ट्याक्सी आइपुगिहालेँ, ट्याक्सीमा हालेर शङ्करपुर पुऱ्याएँ।
ओहो हो हो।
शङ्करपुर हस्पिटलमा जाँदाखेरि निदान भइसकेको छ भन्नुभयो, उहाँहरूले मृतक घोषणा गरे।
भनेपछि यहाँले चाहिँ त्यो डोरी उहाँले फुकालिसके पछाडि मात्रै देख्नु।
हजुर डोरी फुकालिसकेपछि म आइपुगेँ, त्यहाँबाट ट्याक्सीमा लगेर गयो। उहाँ गइसकेपछि अब मृतक घोषणा गरेँ। त्यहाँबाट गएर अनि बौद्ध इन्सपेक्टर टोलीहरू सबैजना त्यहीँ अब बसेको हवलदार साहब हो कि असै साहब हो कसले बोलाउनु भएन, बोलाइसकेपछि अनि गएर उता के भन्छ लास घरमा राखेँ। अनि हिजो बौद्ध थानाले नै अब जुन तपाईँको
त्यहाँ शङ्करापुरमा लगिसके पछाडि चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो उहाँले? केही ढुकढुकी छ के त्यस्तो सिधै मृत्युको घोषणा गरिदिनु भयो?
छैन भनेर उहाँहरूले मृतक भइसकेको छ भन्नुभयो होइन। त्यहाँबाट त्यहीँको प्रहरीले चाहिँ तपाईँको अर्को प्रहरी बोलाएपछि त्यहाँबाट मजुरको उठाइवरिकन फेरि इन्सपेक्टर साहबहरू नै आउनुभयो मेरो कारखानामा। आइवरिकन नानीलाई पनि सोधेँ के छ कस्तो छ सबै कुरा सोधेँ, भाइलाई पनि सोधेँ, सबै कुरा गरिवरी फर्केर गएपछि लगेर लास घरमा राखेर अनि हिजो फेरि जाहेरी पेपर लगी होइन, अनि त्यहाँबाट ल्याएर लास जलाएको छ सर हामीले होइन। बाँकी है दुःखद घटना भनेको यो हो।
साह्रै दुःखद घटना। अहिले पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छ कि छैन सर?
पोस्टमार्टमको रिपोर्ट अहिले जाँदाखेरि 20-22 दिन लाग्छ भन्नुभयो अरे भाइ र मेरो श्रीमती अनि भाइ
त्यत्रो लाग्छ अरे।
उहाँहरूले के भन्नुभएको छ भनेदेखि
अनि मृतक रूपा तामाङको भाइ, जस्तै मृतकको भाइ श्रीमान र मेरो श्रीमती जाँदाखेरि 20-22 दिन लाग्छ भन्नुभयो अरे होइन। त्यो कुरा भएको मैले देखेको होइन। र बाँकी कुरा कतैबाट शोषित पीडित गाह्रो अवस्था छ भने अझै पनि यहाँ 3 जना बहिनीहरू हुनुहुन्छ।
अलिकति पक्कै पनि, पक्कै पनि। जस्तो म एउटै कुरा राख्न चाहन्छु अन्तिममा हजुरलाई होइन सर, जस्तो हजुर एउटा चाहिँ अब धेरैजनालाई रोजगार दिलाएर बस्नुभएको होइन, यहाँहरू जस्तो व्यक्तिलाई त हामी सिलोट पनि गर्न चाहन्छौँ, किनभने यहाँको जस्तै प्रत्येक व्यक्तिले होइन एकजना बराबर 5जना नेपालीहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई हामीले नेपालमै यसरी चाहिँ व्यवस्थापन गर्न सकियो, तलबमा चाहिँ अर्थात् काम गर्न सकायो होइन, उहाँलाई चाहिँ जब दिन सक्यो भने पक्कै पनि खाडी मुलुकमा पुगेर डर्टी डिफिकल्ट डेन्जर कामहरू गर्न पर्दैन थियो होइन, हाम्रो बाध्यता व्यवस्था छ।
हजुर हजुर
अन्तिममा एउटै क्वेसन राख्न चाहन्छु सर, जस्तो यो पेस्की सिस्टमले गर्दाखेरि धेरै श्रमिकहरू मजदुरहरू चाहिँ अलिकति तनावमा होइन, हाम्रो ऋण कहिले तिर्ने, बच्चा बच्ची बढ्दैछ पढाउनु पर्छ भन्ने टाइपको चाहिँ मानसिक रूपमा चाहिँ उहाँहरूलाई असर परिरहेको हामीले भेट्यौँ कि थुप्रै ठाउँमा।
हजुर
यो पेस्की सिस्टम चाहिँ हजुरकोमा छ कि छैन, के छ?
हजुर पेस्की सिस्टम मेरोमा पनि छ सर।
हजुर
म भन्दैछु प्रत्यक्ष मेरो जस्तो वर्करहरू भनौँ अब कामदार भाइ बहिनी यहीँ नै छ होइन।
हजुर।
पेस्की नदिकन कोही पनि आउँदैन।
ए त्यो समस्या साहुले भोग्नुपर्छ।
सबभन्दा थोरो भनेको 10 देखि लिएर 40-50 हजारसम्म पेस्की माग्छ।
ए ए अँ
त्यो हामीले नदियो भने हामी कहाँ वर्करै पाउँदैन, कामदारै पाउँदैन।
ए अँ
हेर्नुहोस् अल नेपालको कलाइचा सेक्टरमा जहाँ गएर सोद्धा पनि यो कुरा तपाईँहरूको अधिकार हो सोध्ने, भएको कुरा भन्ने हाम्रो हो होइन।
अँ तपाईँहरूको पक्कै पनि, पक्कै पनि।
त्यसले गर्दाखेरि यो कार्पेट सेक्टरमा अहिलेसम्म एडभान्स नदिएको, पेस्की नदिएको भन्ने ठाउँ छैन।
छैन छैन।
मैले कतिपय भाइ बहिनीले केसम्म भनेको छु भने नि, तपाईँहरूको यो पेस्की सघाउनु भयो भने नि बरु म मिटरको 300 रुपियाँ प्लस थपेर दिन्छु, म पनि एडभान्स दिन्न, तपाईँहरू पनि एडभान्स नलिनु होइन।
ए अँ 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 अँ
15 दिन जस्तै हाफ बुनेपछि हाफको पैसा लिउँ, फुल बुने फुलको पैसा लिउँ होइन।
अह अह
यो पेस्की प्रथा हट्यो भने साउ पनि डुब्दैन, मजदुरलाई पनि यो टेन्सन हुँदैन भन्ने चाहिँ मेरो भावना चाहनाले मैले यो कुरा सल्लाह पनि गरेँ।
अह पक्कै पनि। हो हो, तनाव पनि हुँदैन।
तर जति जे भए पनि जति पनि आउँछ सिधै गेटमा आउँछ, हामीलाई राख्छौँ भनेर सोध्नुहुन्छ उहाँहरू। अनि पेस्की दिने चलन छैन भने नि पेस्की नदिने भए त के काम, हामीलाई त यहाँ अन्त दिइरहेछ।
अन्त त दिइरहेछ।
हाम्रो 5 जना छ, 3 लाख दिनु भनेर आउँछ सर।
ए अँ, ए जिउको हिसाबले माग्नुहुन्छ।
त्यसरी हामी पेस्की दिन्छु। आइसकेपछि कोही जाँड खान्छ, कोही रक्सी खान्छ, कोही झगडा गर्छ, कोही कल गर्छ, कोही भोलि भाग्छ है।
ओहो ओहो
अनि यी हामी सबलाई यी बिचका साहुहरू पनि साँच्ची भन्दा धाराशाही नै व्यवस्था हो।
ओहो ओहो ओहो
त्यसले गर्दा हुनुपर्ने चाहिँ के थियो भने पेस्की भएन भने, दिनु परेन भने हामीले पनि 200-400 थपेर दिन सक्यो, उहाँहरूले पनि बढी पायो है।
ओहो, एकदमै एकदमै एकदमै। ओहो ओहो,
अनि त्यसले गर्दा कारखाना चलाउनको लागि, कम्पनी चलाउनको लागि हामी के गर्छौँ भने हामी पनि ब्याजमा खोजी खोजिकन मान्छे पेस्की दिनु पर्यो।
अह, पेस्की दिनुपर्ने।
अनि पेस्की दिइसकेपछि उहाँहरूलाई नै पीडा हुन्छ, कहिले तिर्ने कहिले के गाह्रो त त्यो हुन्छ।
ओहो ओहो,
तैपनि त्यो खालको मानसिक तनाव मैले चाहिँ दिएको छैन भन्ने मलाई लाग्छ।
यतिभित्र तिर्नै पर्छ भन्ने हिसाबले चाहिँ।
त्यो होइन सर, त्यो होइन, त्यो होइन। काम गर्दै जाँदा, बस्दै जाँदा, काम गर्दै जाने, कटाउँदै जाने, तिर्दै जाने। मेरो यहाँ एकजना बहिनी हुनुहुन्छ होइन, मेरो छोरा र उहाँको छोरा एउटै स्कुलमा पढ्ने, +2 सकिसक्यो।
ए
एउटा 9 क्लासमा पढ्छ छोरी, एउटा 3 क्लासमा पढ्ने छोरा छ होइन।
ओहो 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 ओहो
आमा एकजना कार्पेट सेक्टरमा काम गर्नुहुन्छ, बुवा विदेश जानुभएको थियो, विदेशमा गएर बिरामी भएर मानसिक रोग लाग्यो, उहाँ फर्केर आउनुभयो, अहिले बस्नुहुन्छ। एकजना बहिनी उहाँ छ, उहाँले त्यो 3टा बच्चा कसरी पढायो होला होइन +2सम्म।
ओहो, पक्कै पनि। समान व्यवहार नभएको है, होइन?
अनि अर्को कुरा, म नराम्रो साउ थियो भने कुट्ने पिट्ने झगडा गर्ने तनाव दिने भए सायद उहाँ पनि मसँग बस्दैन थियो होला। पेस्की जसले पनि दिन्छ सर होइन।
अह अह
पेस्की किनभने म कहाँबाट जाने मान्छे, ल फलाना कार्पेटबाट आएको भनेपछि ल त्यो कार्पेट ठाउँमा त अब गाह्रो गाह्रो कार्पेट बुन्छ, यो मान्छेले त जस्तो नि काम गर्छ भनेर नि 30,000 माग्यो भने 50,000 पेस्की दिन्छ।
अह अह अह,
हेर्नुहोस्,
ए ए ए, त्यो चलन सबैमा छ। अब यो एउटै क्वेसन जस्तो हजुरलाई, जस्तो यो अरू सेक्टरमा चाहिँ होइन जब गर्नेहरूले 10 to 5, 10 to 4 भइरहेको हुन्छ कि होइन, त्यस पछाडि उहाँहरू बाहिरै बस्ने, आफ्नो फ्यामिलीलाई बिहानको रातिको टाइम, त्यस पछाडि दिउँसोको टाइममा मात्रै जब गर्ने।
सबैमा छ। हजुर हजुर हजुर
तर यो गलैँचामा अर्थात् कुनै कारखानातिर चाहिँ प्राय होइन बिहानदेखि बिहान 4 बजी उठेर रातिको चाहिँ तपाईँको 6-7 बजेसम्मको समय खट्नुपर्ने यो सिस्टम एक किसिमको अब राम्रो पनि होला होइन, श्रम गर्नेले ज्याला त पाउँछन्, तर पनि कतिपय अवस्थामा चाहिँ यसले पनि मान्छेलाई त अलिकति माइन्ड फ्रेस पनि चाहियो नि त होइन, काममा मात्रै लादेको लादेको हुँदा पनि यसरी नै मानसिक रूपमा चाहिँ तनाव हुने होइन, त्यो अरू बाहिर कुराहरू चाहिँ बुझ्न नपाउने भएपछि पनि यस्ता घटनाहरू हुन सक्छन् भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हजुर।
हजुरलाई के लाग्छ सर?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने मैले भने अघि नै पनि 2043 सालदेखि म 31 वर्षसम्म म आफू ठेकदार मुनि काम गरेको मान्छे, म पनि मजदुर हो।
हो हो, 30-31 वर्ष मजदुरको।
अहिले आएर मजदुरको एउटा गार्जियन भएर बसेको छु है।
ओहो हो,
हामीले 4 बजेदेखि बेलुका 7 बजेसम्म गइसकेपछि त्यो उठ्नु नपाउने होइन होइन।
ए ए ए
जस्तै उहाँहरू 4 बजे उठ्नुहुन्छ, हात मुख धोइवरिकन काममा जानुहुन्छ, 7 बजे उठेर तपाईँको चिया कफी खाजा नास्ता के खाने हो, उहाँहरू त्यति बेला 1 घन्टा छुट्टी गर्नुहुन्छ होइन। त्यहाँबाट गएर तपाईँको चाहिँ के भन्छ 10 बजे छुट्टी गर्छ होइन।
ओहो
10 बजे छुट्टी गरेपछि 12 बजे मात्रै भित्र जान्छ। हेर्नु दुई घन्टा चाहिँ तपाईँको रेस्ट टाइम हो होइन।
ए ए ए, खाजा खाने टाइम।
होइन, खाजा खाने टाइम बेलुका 7 बजी छ बिहान।
ए अँ अँ अँ
अनि दिउँसो तपाईँको 10 बजे छुट्टी गऱ्यो भने उहाँहरू ठिक्क 12 बजिसकेपछि खाना खाएर आराम गरेर सुतेर भित्र जाने हो नि।
ए अँ अँ ए ए अँ
त्यहाँबाट 4 बजे निस्किनुहुन्छ उहाँहरू। अनि त्यहाँबाट चिया नास्ता खाजा बच्चा बच्चीलाई के खुवाउनु पर्ने खुवाइवरिकन त्यहाँबाट 5 बजे भित्र जाने हो।
अँ
त्यहाँबाट गएर 2 घन्टा ड्युटी गरेर छुट्टी गर्नुहुन्छ। त्यो ए टु जेड हिसाब गर्ने हो भने
त्यो सिस्टम सबैतिर लागु छ जस्तो लाग्छ हजुरलाई, जस्तो हजुरकोमा छ होइन, तर पनि त्यो 2 घन्टाको टाइम फ्री टाइम होइन, खाजा खाने टाइम छुट्टै, त्यो अरूमा चाहिँ त्यति लागु छैन कि जस्तो लाग्यो कि सर?
अरूमा यस्तो छ सर, जुन ठाउँमा ठेकदार छ नि त्यो ठाउँमा त्यो नियम लागू छैन।
अँ अँ छैन।
किन छैन भन्दा सबै कुरा सबै कम्पनीमा त्यस्तो हुन्छ भन्ने पनि छैन है।
ओहो हो, एकदमै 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 एकदमै।
एउटा कुरा त्यो। अरू कुरा भनेको ठेकदारले फाइदाको लागि मान्छे राख्नु पर्यो, घाटाको लागि कसैले पनि काम गर्दैन। फाइदाको लागि काम गर्दाखेरि अब उनीहरूको त्यो अब 1-2 मिनट म कहाँ कुनतर्फ जानुपर्ने अवस्था आयो भने ठेकदारले त्यसको बाउ आमालाई पैसा तिरेर लिएर आउँछ कि गाउँबाट।
गर्दै गर्दैन।
यो सेक्टरमा कतिपय साथीहरूको तलबमा राख्ने मान्छेको घर घरमा गएर पैसा दिएर लिएर आउँछ।
ए अँ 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 अँ, भनेपछि हजुरको विचारमा यो ठेकदार प्रथा चाहिँ राम्रो किन राम्रो छ? बिचको कमिसन खाने जुन काम।
यो बिचको कमिसन खाने राम्रो हो, होइन। यो तपाईँको के रहेछ भन्दाखेरि तपाईँको ठेकदार भएन भने पनि बेलामा कार्पेट उत्पादन गर्नु नसक्ने, प्रडक्सन निकाल्नु पर्ने जति ननिस्किने रहेछ कि।
व्यवसाय अलिकति ए
मेरो कम्पनीमा तपाईँको 250-300को तान सक्नलाई
अह
एक महिना के अरे 15 दिन लाग्छ भने ठेकदार हुने ठाउँमा एक महिनाभन्दा लाग्दैन।
अह त्यति सहज हुन्छ।
प्रडक्सन चाहिँ त्यति घटीबढी फरक पर्छ कि।
भनेपछि त्यतिखेर चाहिँ श्रमिकहरू अलिकति मार्कामा पर्ने जस्तो देखियो नि होइन सर?
अनि अब मार्कामा पर्ने नपर्ने भन्दा चाहिँ अब श्रमको लागिले चाहिँ र अब धेरै वर्ष आफू पनि त्यो हिसाबले काम गरेको हिसाबले यो ठेकदारी पदार्थ हटाउनुपर्छ भनेर एक दिन म पनि उभिएर हिँडेको थिएँ।
श्रमको हिसाबले अलिकति ज्यादा खट्नु पर्यो। अहिले पनि त्यो पक्षमा हुनुहुन्छ तपाईँ?
अनि पछि गएर भएन, म देश विदेश पनि धेरैवटा 23-24वटा प्लेन पनि चढेँ, तर जहाँ गए पनि जे गरे नि आफ्नै देशमा केही नगरिकन नहुने रहेछ भनेर यसो दुई चारजना भाइ बहिनीलाई राखेर म रोजगार दिलाएर आफू पनि बाँच्या पनि छु है।
पक्कै पनि।
तर ठेकदारी पदार्थ नभई हुँदैन भन्ने पक्षमा चाहिँ म पनि होइन।
ठेकदारी राख्यो भने, यो प्रथा राख्यो भने केही काम चाहिँ साहुलाई सहज हुन्छ, फास्ट ट्र्याकमा छिटो हुन्छ होइन, तर श्रमिकहरू चाहिँ अलिकति मार्कामा पर्छन् भन्ने कुरा आयो निष्कर्षमा होइन?
साउलाई सहज हुन्छ, हजुर हजुर छिटो हुन्छ। त्यो त अब उहाँहरू दुईजना बिचको कुरा हो। उहाँले पैसा तिरेर ल्याएपछि काम नगरे उसलाई कसरी फाइदा हुनु, उसलाई कसरी तलब दिनु होइन।
हो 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 हो,
अनि यो सेक्टरमा अलिकति समस्या चाहिँ समस्या छ, किनभने कि विदेशमा जस्तो कम्पनी हुनु पऱ्यो कि सर।
एकदमै एकदमै एकदमै
सरकारले चाहिँ नै तपाईँको चाहिँ के अरे टहरो बनाइदिएर कोठा बनाइदिएर बिहान यति बजेदेखि यति बजेसम्म है भनेर हाम्रो नेपाल सरकारले त्यो प्रविधि बनाइदिनु पनि सकेन।
हो, एकदमै एकदमै। ओहो ओहो,
अनि त्यो नसकेपछि यो समस्या चाहिँ मलाई लाग्छ अझै पनि लामै समय रहिरहन्छ जस्तो लाग्छ।
पक्कै पनि। अब निष्कर्षमा जाँदाखेरि अब यो घटना त दुःखद साह्रै घटना घट्यो होइन सर?
हजुर
जस्तो चाहिँ अब एकदमै मृत आत्माको चिरशान्तिको कामना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न बाहेक हामीसँग एकदमै शब्द नै छैन यतिखेर होइन। जस्तो यो घटना अब हत्याको त एउटा कारण निस्कि नै हाल्छ, तर यो आत्महत्याको रूपमा हामी लिइरहेका छौँ।
हजुर
यो आत्महत्या हुनुको पछाडि पनि केही न केही कारण बिना चाहिँ मान्छेले गर्दैन है भन्ने चाहिँ हाम्रो साइकोलोजिकली हिसाबले कुरा गर्दा पनि त्यो हुन्छ होइन, कि चाहिँ अब मानसिक रूपमा अलिकति डिप्रेसनमा गएको हुनुपर्छ, कि अलिकति ऊ चाहिँ अब रिसाहा स्वभावको, आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकिने होइन, कि चाहिँ अब टर्चरको कुरा गर्नुपर्दाखेरि अब यति राम्रो चाहिँ व्यवहार गर्नुभएको, फेरि दाइ दिदी दाइ भेनाजु रहेछ तपाईँको साइनोले पनि, भनेपछि के होला त तपाईँको विचारमा?
हजुर।
जस्तो रूपा बहिनीले यो धरती छाडेर जानुभयो, यो धरती छाडेर जानुको कारण के हुनसक्छ होला सर?
अब कारण म यही भनेर म पुरै भन्न सक्दिनँ, किनभने मलाई थाहा हुँदैन। अर्कोको श्रीमान अर्कोको श्रीमती मात्रै मेरो एउटा जस्तै सानो दिदी भेना भयो भने एउटा साउरा कामदारकोमा पर्छ होइन। उहाँको एउटा झडक्क रिस हुने, अलिकति प्रेसर हाई थियो पहिल्यैदेखि होइन, प्रेसर हाई नभएको नि होइन, अलिकति उहाँको रिसालु स्वभाव चाहिँ पहिल्यैदेखि भएको हो होइन। मैले मात्रै भनेर भएन, आज चाहिँ यहाँ भन्नलाई बहिनीहरू लाइनमा राखिदिएको छ मैले होइन, उहाँहरूसँग सोध्नु होला।
हस्, thank you so much sir.
म यति भनिकन धन्यवाद धन्यवाद।
हजुर हुन्छ, धन्यवाद। हजुर जान सक्नुहुन्छ।
हस् हस्।
म हजुरसँग श्रीमान अलिकति यता हेरिदिनुहोस् न है, हजुरसँग अब के लाग्छ त हजुरलाई चाहिँ यसको कारण? अब तपाईँहरूको कहिलेकाहीँ यसो ठासठुस हुन्छ बुढाबुढीमा भन्ने सबैले स्वीकारेका छन् होइन, हजुरले पनि भन्नुभयो, तर त्यो दिन चाहिँ हिजो बेलुका राति चाहिँ भएको थिएन होइन, के होला त कारण?
त्यो त अब हुन्छ नै बुढाबुढीमा।
तपाईँ त्यही निदाएर बस्नुभएको थियो, तपाईँ त्यही सुतेर बसिराख्नु भएको थियो, त्यही ओछ्यान नजिकै फेरि झुन्डिएको अवस्थामा तपाईँले थाहा पाउनुभयो, के होला यसको कारण, के लाग्छ हजुरलाई?
होइन, साउले कतिको दिएको छ
अब यस्तो कुरा सर, अब यो कारण यही हो भनेर अहिलेसम्म मलाई पनि थाहा छैन। म अब यस्तो अवस्थामा होइन सर, सपना हो कि विपना हो केही पनि म उयो छ होइन सर।
कुराहरू सोध्न आएको, तर दुई दुई शब्द बोलिदियो हुन्छ।
अब के कारण हो, के हो, कस्तो हो, केही पनि बुझ्न सकेको छैन मैले अहिलेसम्म।
केही थाहा छैन। तपाईँ र श्रीमती सँगै सुत्नुहुन्थ्यो एउटा बेडमा होइन?
हजुर, नानी र बाबु उसलाई उसको मन खुसीले सुत्ने हो।
ए
कहिले हामी नानी बाबुहरू तिनजना सँगै सुत्छौँ, ऊ मात्रै बेग्लै सुत्छ, उसलाई मन लाग्यो भनेदेखि।
एउटै खाटमा? 10 बजीसम्म लगभग तपाईँले घडी हेर्नुभयो कि?
अन्त नानी छोरी सुत्ने, नानी बाबु सुत्ने, त्यस्तो गरिरहेको थियौँ हामी।
लगभग 10 बजीसम्म हामी गफ गर्दै थियौँ भन्नुभयो होइन, पारिवारिक गफ।
हजुर,
के के गफमा हुन्थ्यो? उहाँले अलिकति फ्रस्ट्रेसन भएको जस्तो, अलिकति निराशमा आएर मान्छेले कुराकानी गरे जस्तो होइन, निराश हुँदाखेरि अर्कै कुरा हुन्छ नि त होइन, मान्छेको दुःख हुँदाखेरि, पिर चिन्ता हुँदाखेरि त्यस्तो टाइपको गर्नुहुन्थ्यो कि?
त्यस्तो के भयो भनेदेखि सर दिउँसो खाजा खायौँ, भिनाजुले भनिहाल्नु भयो, खाजा खायौँ।
हजुर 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 हजुर
खाजा खाइसकेपछि अनि त्यसपछि अलिकति मनमुटाव भएको जस्तो उसलाई रिस उठ्यो एउटा सानोतिनो कुरामा।
हजुर हजुर हजुर
अनि त्यस्तो भइसकेपछि अनि त्यसपछि मेरो चाहिँ बानी के छ भनेदेखि उसलाई रिस धेरै उठ्छ, रिस उठिसकेपछि ऊ धेरै कराएर बस्छ।
ए अँ ए ए अँ
त्यस्तो भइसकेपछि म त्यतिखेर त्यहाँ बस्दिनँ, म त्यहाँबाट निस्केर हिँडिदिन्छु, बाहिर जान्छु।
ए अँ अँ। ए भनेपछि त्यो बेलुका पनि उसलाई रिस उठेको थियो?
हजुर।
के कुरामा रिस उठेको थियो?
अब के कुरामा म उसले के भन्छ खाजा खाँदै थियो, खाजा खाँदै हजुर खाजा खानु भनेर भनिन् होइन।
अलिकति रिसा टाइपको, रिसाइराख्ने टाइपको हुन्छ।
भन्दाखेरि चाहिँ अनि त्यसपछि म एकछिन पछि खान्छु भन्दाखेरि त अनि किन सँगै बसेर खाना नहुने हो र, सधैँ खानु हुने, आज चाहिँ खाना नहुने भन्ने जस्तो कुरा गरिन् क्या।
ए अँ ए ए ए ए अँ
अनि त्यस्तो कुरा गर्दाखेरि अनि त्यसपछि त्यही कुरामा दिदी पनि आउनुभएको थियो, दिदी अर्को दिदी पनि हुनुहुन्थ्यो, दिदीसँगै बसेर खाएर जानुभयो। अनि म एकछिन पछि खाना थाल्दाखेरि अनि त्यसपछि त्यही कुरा उठाएर उसले होइन, त्यही कुरालाई उठाएर अनि त्यसपछि रिसायो।
त्यो रिसाउनु भएको
अनि त्यसपछि कराउन थालेँ। कराउन थालिसकेपछि म त्यहाँबाट बाहिर निस्केर यसो बाहिरतिर गएर चिया सिया खाएर फर्किँदाखेरि अनि त्यसपछि ऊ सुत्नलाई म त्यस्तै हामी खाजा खाएर 5 बजे 5 यस्तै बजेको थियो होला खाजा खाँदाखेरि।
कति बजीतिर तपाईँ फर्किनुभयो?
अनि त्यसपछि म गएँ 6 बजे यस्तै फर्केको थिएँ होला म।
6 बजीतिर।
हजुर
अनि तपाईँहरूको रातिसम्म गफ हुँदाखेरि चाहिँ के के कुरा गफ गर्नुभएको थियो तपाईँले, पारिवारिक गफहरू? अन्तिम बोली उहाँको याद छ तपाईँलाई?
हजुर।
अन्तिम बोली जस्तो चाहिँ तपाईँहरू अन्तिमचोटि बोलेर उहाँ सुत्नुभयो, तपाईँ पनि सुतेको याद छ? के बोल्नुभएको थियो उहाँले?
उसले चाहिँ के भन्थिन् भने होइन, अब कुरा त अब पुरै याद त छैन मलाई, अब यस्तो अवस्थामा छु होइन त्यतिखेर। अनि के कुरा भनिन् त्यस्तो यस्तो कुरा चाहिँ के भन्थिन् भनेदेखि मलाई बुवा हुनुहुन्न, ससुर बुवा हुनुहुन्न मेरो, कहिले त्यस्तो भन्दैन थिइन्।
जस्तो प्रसङ्ग होइन? ए अँ अँ अँ
बुवाले मलाई बोलाउँदै हुनुहुन्छ कि क्या हो जस्तो त्यस्तो कुरा गर्थिन् क्या।
ए ए त्यस्तो टाइपले।
अनि त्यसपछि एकछिनपछि के भयो भनेदेखि अनि त्यसपछि आफै हाँस्ने जस्तो हाँस्दै थिएन होइन। अनि त्यसपछि गफ गरेँ, सानो सुत न सुत न के भनेर अनि त्यसपछि मैले सुताएँ भने त्यतिखेर उसलाई, यस्तो कुराहरू नगर यताउति।
ए ए सँगै सुत्नुभयो।
अब
कतिखेर उठेको राति के अरे उठेको महसुस केही गर्नु भएन तपाईँले है?
हामी बेलुका निकै बेर कुरा गऱ्यौँ होइन, के कुरा गऱ्यौँ अब त्यो के भन्छ पुरै स्पष्ट त खुलाउन अब म सक्दिनँ होइन। अनि त्यसपछि कुरा गऱ्यौँ धेरै बेरसम्म, 1-2 घन्टा नै गफसफ गऱ्यौँ। गफ गरिसकेपछि अनि त्यसपछि सुत भनेर सुताएँ, सुत्यौँ दुईजना। अनि त्यसपछि सुतिसकेपछि उठेर 2-3 चोटि उठेर कस्तो छटपटाएको जस्तो क्या
ए अँ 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 अँ
मान्छेलाई हुन्छ नि त एउटा, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुन्न नि त। अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ छटपटी भएको जस्तो क्या, घरिघरि उठेर गइदिने।
अँ अँ हजुर हजुर।
अनि त्यसपछि त्यस्तो हुँदाखेरि एकचोटि पिसाब लाग्यो भनेर पिसाब फेरेर आयो। अनि त्यसपछि फेरि पछि उठेर जानु लाग्यो कि होइन, किन कति पिसाब आएको तिमीलाई, अरू बेलामा त्यस्तरी आउँदैन थियो भनेर पनि भने।
ए राति त्यसरी बाहिरभित्र गरिरहेको चाहिँ तपाईँले थाहा पाउनु?
हजुर एकदम छटपटाएको टाइपको क्या मनमा हुन्छ नि मान्छेको खुल्दुली
त्यो निदाउनु भन्दा अगाडि कुरा थियो।
अगाडि अगाडि। अनि त्यसपछि त्यस्तो गर्दा गर्दै अनि त्यसपछि मैले जबरजस्ती समातेर पनि सुताएको क्या अँगालो मालेर।
ए ए ए ए त्यसपछि सुताउनु भयो, कतिखेर बिउजी उठ्नुभयो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भएन?
अब त्यो त अब म ऊ सुतिहालेँ भनेर म पनि सुतेँ क्या।
अँ त्यस तपाईँ भुसुक्कै निदाउनु भयो?
यस्तो कुरा गरेछ उसले, ऊ यस्तो कुरा गरेन, कहिले पनि गर्दैन थिइन् उनले भन्ने सोचमा लागेर चाहिँ अनि त्यसपछि म उनलाई सुताएर मात्रै सुत्छु भनेर।
अँ अँ
अनि त्यसपछि अब ऊ निदाए निदाएनन् त्यो कि उहाँलाई उनलाई थाहा छ होइन कि भगवान्लाई मात्रै थाहा छ।
अँ उसको कुरा भयो। अँ अँ
जस मान्छे निदाइसकेपछि चलमल हुँदैन नि त होइन, चलमल पनि छटपटाउने यताउति गर्दैन नि त। त्यस्तो भइसकेपछि अनि त्यसपछि म पनि आफूलाई अब कस्तो सजिलो हुन्छ त्यही पाराले सुतेँ।
अँ
सुत्दाखेरि अनि त्यसपछि निदाएछु म भुसुक्कै भुसुक्कै निदाइसकेपछि म बिउजेको भन्नाले यस्तो भएको, बिउजिँदाखेरि चाहिँ म आफै बिउजेको होइन,
अँ ठ्याक्कै तपाईँ बिउजिनु हुँदाखेरि चाहिँ फर्स्टमा के देख्नुभयो? अँ ए ए
मैले हजुरलाई भने नि अघि नै भने जस्तामा के घन्द्र्याङ्ग गरेर खसेको जस्तो क्या।
अँ अँ ए अँ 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 अँ
त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यसपछि भलै आएछ बिउजिँदाखेरि त बत्ती पनि अफ थियो।
अँ अँ अँ
अनि त्यसपछि गएर मैले च्यापो समातेर अँध्यारोमै समातेर जुरुक्क उठाएँ होइन। उठाइसकेपछि अनि त्यसपछि नानीलाई छोरीलाई उठाएँ, छोरीलाई उठाएँ। छोरीलाई उठाएपछि अनि त्यसपछि नानी बत्ती बाल के भन्छ अँध्यारोमै आएर बिचरा उसले पनि के भयो के भयो भन्दै आएन होइन। हेर्न नानी यस्तो भएछ, मम्मीले त यस्तो यस्तो भयो यस्तो भयो भनेर भन्दाखेरि अनि त्यसपछि त बाबा मैले केही पनि देखेको छैन अँध्यारो छ भनेर बत्ती बाल छोरी भनेर बत्ती बाल्यो। बत्ती बालिसकेपछि अनि त्यसपछि नानीले मैले ऊ जबरजस्ती अब सानोमा वेटको थिएन मान्छे, कम्तीमा पनि 70-80 किलोको वेट उठाउँदाखेरि जबरजस्ती बल्ल 10-15 मिनट त पक्कै पनि लाग्यो खोल्नलाई दुईजनालाई।
अँ ए अँ
राति 12 बजे कसलाई बोलाउनु कसलाई गुहार्न जानु।
अँ हो त्यो गन्ड्राङ्गै जस्तामा सुनेपछि चाहिँ तपाईँ बिउजिनु भयो।
हजुर हजुर।
बिउजिने बित्तिकै दृश्य चाहिँ ठ्याक्कै के देख्नुभयो तपाईँले? बत्ती बलिरहेको थियो तपाईँको कोठामा?
बत्ती अफ थियो, मैले अघि भने नि हजुरलाई बत्ती अफ थियो।
अफ थियो। अँ अफ थियो।
बत्ती जहिले अफ गरेर सुत्ने हामी, कहिले पनि अन हुँदैन बत्ती।
अँ तपाईँ उठ्ने बित्तिकै के गर्नुभयो त्यसपछि?
मैले यसो झल्यासो उठ्दाखेरि अगाडिपट्टि झुन्डिरहेको देखेँ कि मैले।
के बत्ती त थिएन भन्नुभयो होइन?
होइन, बाहिर झ्याल छ नि त सर, बाहिरको लाइट अलिअलि त उज्यालो देखिन्छ नि त अँध्यारोमा।
ए, बाहिर झ्यालबाट त्यो प्रकाशले।
अनि त्यसपछि त्यस्तो देखिँदाखेरि गएर च्याप्प समातेर जुर्को उठाएँ। उठाउँदाखेरि नानीलाई उठाएँ पलङबाट, लात्तीले पलङमा हानेर
ए
नानी नानी भनेर बोलाउँदाखेरि नानीले सुनेन।
केमा झुन्डिएको थियो सर त्यतिखेर?
रुमको म के भन्छ बलो हुन्छ नि टहराको बाँसको, हजुर,
बाँसको त्यसमा के कति हाइट पनि छ?
हाइट किचन नजिकै थियो किचन ऱ्याक।
ए
मेरो मनमा लागेको चाहिँ किचन ऱ्याकमा चढेर डोरी फसाएर त्यहीँबाट
ए केमा झुन्डेको थियो? सलमा, डोरीमा?
नाइलोनको डोरीमा, हजुर।
नाइलोनको डोरी। त्यो डोरी अलरेडी उसले तयारी गरिरहेको यताउता तपाईँले छोएको के कहाँबाट ल्यायो त्यो डोरी?
त्यस्तो केही थाहा पाइएन निन्द्रामा। डोरी त मेरो कपडा सुकाउँदाखेरि पहिल्यैदेखि नै रुममै हुन्छ, रुममै थियो हजुर।
पहिल्यैदेखि तपाईँले प्रयोग गरिरहनु भएको थियो? ए, रुमभित्रै राख्नुभयो।
कपडा सुकाउने डोरी पनि थियो
भनेपछि त्यो डोरी चाहिँ तपाईँले पहिल्यैदेखि प्रयोगमा ल्याइराख्नु भएको थियो।
हजुर।
भनेपछि उहाँलाई त्यो डोरी अब बाहिर कतै खोज्न जानु परेन।
परेन,
हुन्छ, अब एकदमै हामी पनि भावविह्वल भएका छौँ होइन। अब यसको केही अब उहाँको आफ्नै मानसिक कारण होला, केही कारण होला होइन। यसको कारण अब हजुरलाई पनि थाहा छैन भन्नुभयो होइन?
थाहा छैन। कुनै कुनै बेलामा रिस उठ्ने, नानीहरूलाई पिट्ने, आफै रुने त्यस्तो गर्थिन्।
हजुर।
प्रेसर भिनाजुले नै अघि नै भन्नुभयो, साउदियाल भिनाजुले पनि प्रेसर अलिकति थियो, औषधि खाऊ न भन्दाखेरि कम उमेरकै भनिन्, यति सानो उमेरमा मैले प्रेसरको औषधि खाएर भन्ने जस्तो कुरा पनि गर्थिन् कि मैले त्यस्तो सल्लाह गरेर भन्दाखेरि चाहिँ अहिले नै किन खानु, खानु पऱ्यो भने धेरै भयो भनेदेखि खाउँला नि भन्ने जस्तो कुराहरू गर्थिन्
हो। ए ए यहाँको त्यो सानो नानी पनि छन् होइन?
हजुर।
कति कति वर्षको छ?
नानी 10 वर्षको छे हजुर, बाबु 4 वर्ष हजुर।
10 वर्षको, 4 वर्षको। हुन्छ, यहाँको समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु होइन। उहाँको जुन रूपा तामाङ बहिनी होइन, उहाँको मृत आत्मालाई एकदमै चिर शान्तिको कामना, यहाँहरूमा पनि धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले कृपा गरून्। तपाईँ अब अझ कठोर भएर एकदमै हिम्मत कसेर अगाडि बढ्नुहोला। बच्चाहरूको लागि भए पनि तपाईँले हिम्मत कस्नुपर्ने हुन्छ होइन, हिम्मत हारेर अब हुँदैन। अब श्रीमतीले छोडेर गइन् भनेर अब तपाईँले फेरि बच्चा बच्चीको चाहिँ टेक केयर गर्न भुल्नुभयो भने गाह्रो हुन्छ। अब आमाको जिम्मेवारी र बुवाको जिम्मेवारी दुइटै जिम्मेवारी तपाईँमा आएको छ होइन।
हजुर।
हामी यही अनुरोध कामना गर्न चाहन्छौँ तपाईँमा सम्पूर्ण मृतक परिवारमा होइन, उहाँको माइती पक्षदेखि लिएर सम्पूर्णमा एकदमै धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ भगवान् पशुपतिनाथले जुटाउन्, हामी यही कामना गर्न चाहन्छौँ। हस्, thank you so much.
उसलाई जे होस् मम्मी नभएको महसुस चाहिँ मैले कहिले पनि।
त्यो वचनबद्धता गर्नुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you so much. हस्।